आइडिया चाहिँ हिँड्नेलाई मात्रै आउँछ।
कति है?
1 केजी दिनु। केलेको भाँचिएछ त ला।
अनि पितामा त दुईजना मान्छे झन्डै अटिँदैन क्या हो।
मुला कसरी हो?
50।
हेलो my YouTube family, अनि अहिले बज्दैछ बेलुकाको 5, सो गुड इभिनिङ भनौँ होला साथीहरू है त। अनि बेलुकीखेरि अघि मैले एउटा भिडियो स्टार्ट गरेर पनि पोस्टको लागि रेडी गरिसकिसकेँ। अनि अब चाहिँ म फेरि अर्को भिडियो स्टार्ट गरिराखेको साथीहरू। भिडियो हुँदा यसो मौकामा चौका हानिराखेको छु। अनि भिडियो एउटा फेरि स्टार्ट गरेको। अहिले चाहिँ म सानो कामले बजार जाँदैछु। अनि फेरि भिडियो हेर्नु होला आजको के कस्तो हुन्छ। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै मैले पनि आजको भिडियो सुरुवात गर्दैछु साथीहरू। भिडियो हेर्दै जानु होला आजको। र साथीहरू, अहिले म आइपुगेको छु भौडीमा। यहाँ राँगाको मासु लिएर लिनु आएको है। मैले त्यता भनेर झुकिरहेको रहेछु क्या, यहाँनिर खोज्छु त भरे यहाँ चाहिँ रहेछ। मलाई पनि 1 केजी दिनुहोस् न। मलाई यस्तो यो बोसोहरू मिसाइदिनु न र सबै ठाउँको मिलाएर हालिदिनु न।
कति है?
1 केजी दिनु। म त पल्लो परतिर हेर्छु, सबै सुँगुरै सुँगुर मात्रै देख्छु, ला सकेछ कि क्या भन्छु। यहाँ पो फेरि एउटा दोकान त थियो भन्छु त, पर पो आएर अल्मलिरहेको रहेछ। अँ, यहाँ त उताबाट आएको यताबाट आएको त देखिन्थ्यो। अनि यहाँ थियो त भन्दै अकमक्के, अनि यसो हेरेको यहाँनिर यो देखेर खुट्टाको देखेर भने। हजुर, पिस गरिदिनु। ल साथीहरू, अब मैले मासु लिएर हिँडेँ। अब पर म सागसब्जी किन्छु अनि सिधै घर जाने हो। घरमा चाहिँ बहिनी र साथी आएको छ क्या, अनि यसो उनीहरूलाई खाना खुवाइ पठाउनु पऱ्यो भनेर चाहिँ। ल साथीहरू, अब चाहिँ म यहाँबाट एकैचोटि सब्जी बजारमा भेटौँ है त। 40 रुपियाँ मुठा। धनियाँ चाहिँ कसरी दिनुहुन्छ?
कतिको लानुहुन्छ तपाईँ? त्यही अनुसार दिने हो।
40, 20, 30 कति आउँछ?
30को दिनु।
30को कति आउँछ?
30को यति।
ए हुन्छ, 30को दिनुहोस् न। अनि यो मुला कसरी हो?
मुला 50।
अब त्यो मुला जोखिदिनुहोस्, अनि त्यो धनियाँ साग, भेन्डी लानुपर्छ। भेन्डी त यो भेन्डी कसरी हो? ढाकिदिनु त बहिनी। ल साथीहरू, म चाहिँ भेन्डी किन्दैछु है। यो आलुसँग मिठो हुन्छ क्या। ल यति भए एक पावा हुन्छ होला। यो भेन्डी पनि एक पावा दिनु ल। ल साथीहरू, यहाँबाट अब मैले सब्जी पनि लिएर हिँडेँ। अब चाहिँ मेरो सपिङ फाइनली सक्यो। अब चाहिँ एकैचोटि घरमा गएर भिडियो स्टार्ट गर्छु है त। दिदी बहिनी भान्सामा लागिसकेको छौँ साथीहरू। बहिनीले पकाउँदैछ राँगाको मासु, म चाहिँ मिक्सरमा मसला। र यतिको भए त भयो कान्छी।
दिदी बहिनी चाहिँ बेहुली जत्तिकै छ, अनुहारै देख्दैन।
के जस्तो अरे?
बहिनी चाहिँ नि एउटा हात मात्रै देख्छ।
अनि म त यहाँ जाडोले कस्तो भइरहेछ त गाइजहरू, जाडोले।
जाडो भएर यसलाई म
अब दिदीले के गर्नु, झऱ्यो टिप्दै टिप्दै।
म सिरक ल्याइदिन्छु यसको लागि, अहिले बन्दोबस्त गर्छु म। दिदी।
घरमा आएर जाडो छ हुन त। यहाँ फोकस क्यामराम्यान
अस्ति बुटवलमा अनि
राँगाको मासु
आधी किलो जस्तो त मैले फ्याँकिने थिएँ प्यालप्यालेहरू, प्यालप्याले सब।
किन
ब्लडको पऱ्यो अरे हौ, ब्लडवाला पऱ्यो भन्छ अरे। साग पनि पकाउने होइन, म धोइदिन्छु।
सब
आइपुग्यो। के भयो अरे?
अनि किचनमा त दुईजना मान्छे झन्डै अटिँदैन क्या हो।
अनि मेरा छोटु सा किचनमा दिदी बहिनी बिक्सो बिक्सो छ। अनि म त ल कोही बेला अट्दिनँ।
चुल्हा पनि पस्काउँदा पस्काउँदा घटलङ्गै भएको।
यता फ्रिजमा ढेस्छ न ऊ फेरि क्यामराम्यानहरू फेरि पर पर जा।
यो कुकरले अनि मलाई फेरि डाम्दैन के, फ्रिजमा ढेसिनु भन्छ भरे। मोबाइलको माया छैन, कुकरले डाम्यो भने त भुइँमा पो मोबाइल त फेरि।
यसको
कुकुर चाहिँ रमाउने भयो तिम्रो।
रमाउँछ रमाउँछ, एउटा बिचरा नानी पाउने पाइसकेको छ कि
त्यसलाई बखाएर दिएको भए हुन्छ नि त।
बिजोग छ।
म जता जता गएँ त्यतै त्यतै।
लभरको बहिनी हुनुहुन्छ है उहाँ चाहिँ।
क्यामराम्यान फोकस गरौँ भन्दै हो क्या।
चक्लेट दुईवटा डस्दिएको त अनि भुँडी त
तिमी चाहिँ भात खाने बेलामा गुलियो खाऊ, अहिले भात रुचेन भने तिमीलाई भात रुचेन भने मुस्रोले खाँदैन भए पनि पठाउँछु म।
केटीलाई भोक लागेको रहेछ, बुझिएको छ।
चक्लेट देखेपछि को भन्दा लभरले छोड्छ, चक्लेट लभरले।
चक्लेट लगाउँदो रहेछ हो, म त थाहै थिएन।
अघि ल्याएको नयाँ रजली दाल, ल साग हरियो परियो पनि।
बेच्ने भने किनेर हो क्या हो त्यो बट्टामा कस्तो कस्तो अचार हुन्छ हेर हेर, कस्तो मिठो मिठो होला भन्दै थियो।
यो त अनि मैले त अचार
ल साथीहरू, मैले साग पनि धोइसकेँ, यो साग पनि भुटेर खाने हो
मिठो छैन यो अचार।
म त भर्खर हो।
चलाएर। ल साथीहरू, मेरो मर्नु आँटेको अकबरेको बोटमा खोर्सानी खोज्न आएको छ कि छैन हो। यहाँ हेर्नु न अकबरेको हालत। अब त्यसको सिजन पनि गयो नि त, अनि बिचरा बोट पनि मर्नु आँटेको छ। अहिलेदेखिको होइन त, यसले सफी नै खुवायो नि त, खुवाउनु पनि भइसकेछ क्या। अकबरे त सबै बिग्रिसकेको अवस्था, भाँचेछ पो त, केले पो भाँचेछ त। ला खोर्सानी त बोट त भाँची पो रहेछ त। यति खोर्सानी लिएर गएँ, आजको लागि पुग्छ।
खाउनु
यो छ दाल, यहाँ छ साग र भेन्डी, अनि विशेष छ यहाँनिर राँगाको मासु।
बिचरा यो नखाउ तिमी, च्याक्ला च्याक्ला भयो।
तिमीले चाहिँ किन फुको भात खाएको अन्त?
म जहिले यस्तै हो, दाल कोही कोही बेला मात्रै दाल खान्छु क्या। अरू तरकारी भन्दा मासु नभए
अलिक ग्रेभी हालिदिएको हुन्छ नि अन्त।
यहाँ त
चिप्लो भने साग कस्तो हुँदो रहेछ?
मिठो हुन्छ।
मिठो हुँदो रहेछ। लु है त, अहिलेको भात तिमीलाई दिएको लु सक्यो।
म त जे पनि मिठो हुन्छ,
भात खाऊ त केटी अलिकति खाऊ न, लु मासु खाऊ त्यसो अलिकति,
म नखाने। अनि म खायो भने खान्छु।
यति मासु चाहिँ खाऊ है,
किन हालेको यत्रो फेरि?
खाऊ न त,
खाऊ न अन्त
खान्छु भन्दैमा अनि यत्रो
यहाँदेखि उता नखाऊ क्या, कागती लाउँदैन
नेबे खाउला आधी।
उसले धेरै भइसक्यो यहाँ।
अब एउटा थैलो खोज्नु पर्यो। म दुई तिन पिस चाहिँ खानु सक्छु कि भन्दै थिएँ त, भरे त एक हाल्छ भन।
धेरै नै त्यो तेजपत्ता।
अँ हो, तेजपत्तै हुँदै फेरि यहाँ। मेरो भात र मासु हेरेर नेबिल मरिमरि हाँस्दैछ।
अहिले भात खाएन।
अनि भात मासु।
युट्युब फ्यामिलीहरू हेर्दैछ
भात एकछिन यसलाई म सर्व नगरी छोड्दिनँ म। डबलसित हाल्नु हुँदैन त माथि भएर।
मान्छे हो र
घर आएको बेला बदला लिनु न,
मासु देखेर नेबिल हेरेर त फेरि भात थपिदिएको यहाँ।
घर आएको बेला बदला लिनु।
अँ
भात खाएर जाऊ, भरे भात खाने बेला लुच्च एकानी।
एक आरी होइन, म एक कुकर खाइदिन्छु। यस्तो मजाले अघाएको छ, अब के गरेको यो?
स्कुटीले भात खाऊ।
मम्मी हड्डी कहाँ राख्नु?
अन्त मुख पऱ्यो नि फेरि त।
केही हुँदैन हौ, अन्त बिस्तारै खाऊ न,
केही नहोला होइन, मेरो भुँडी अघाएको छ।
बिस्तारै खाऊ है त।
फेरि कुरा विचार गर, खान्छ भने लैजाऊ भरे फेरि खैरी कि फुसी आइरहेछ अरे बाहिर। नेबिल किन हाँसेको? खैरी कि फुसीले खान्छ यो।
24 hours in toilet हुन्छ के?
के भन्दैछ बुझ्यौ? हेर्नु गाइस, एक खाइसकेको होइन यो भ्लगरको घरमा। यो भ्लगरको बहिनीले के गरेको हो पनि।
अर्कोतिर चाहिँ नि त्यो बर्खा मासमा हुन्छ नि, त्यस्तै कति स्मेल है मिठो।
अनि कति पिरो यो अहिले।
बोट मरिसकेछ। यस्तो बजारमा आउँदैन नि त अहिले।
बोट मऱ्यो मेरो।
बजारमा यस्तो किर्कौले आउँछ कि, तर यस्तो स्मेल हुँदैन।
ए
मासु।
म त उता ममलाई झुकाएर आज मासु हालिदिइरहेको छु के त।
हो।
हो।
ममले।
घर पो कसरी पुग्नु म चाहिँ?
मिठो भयो चामलको।
मलाई चाहिँ हाल्छौ कि?
मासु अझै स्वादिलो क्या नि।
बाहिर केलाउँदैन, मलाई पनि हिँड्नु लाग्छ।
छोरीहरूलाई हवस्।
मस्तसँगले खाइयो।
अर्को गयो भने त झन् पिलिलिलिलि उयो हो नि त, पिचै पिच।
त्यो साइली माइजूहरूको बाटो जानुपर्छ, पिचै पिच हुँदो रहेछ क्या छिट्टै। म त खालि उसलाई लिनु त्यही बाटो जान्छु। अब गाइजहरू ओलङचुङ गोलाबाट घर फर्किँदै गरेको अवस्था।
ल है दिदी, अब भाँडासाँडा भोलि धुन्छ, के गर्छ गर।
अहिले धोइहाल्छु नि म, खाएको पचाउनु परेन, खानु बित्तिकै लड्नु त भएको छैन यहाँ।
भरे युट्युब हेर न, भोलि कति भ्युज भएको छ। ठ्याक्कै म मेसेज गर्छु। अनि आज बुझाएनौ?
किन डिक्कीमा साइडमा बोक्दा हुँदा हुँदैन? यो त कसरी अघि मैले कसेँ जस्तो चाहिँ कसरी अन भएछ?
यसो हुने घरलाई
अब त्यसो साइडमा झुन्डाउनु हुन्छ।
अनि यहीँ साइडमा नै यहीँ राख्दा पनि हुन्थ्यो हौ, कसेको भए त।
छैन कसैको
किन अघि त कसे जस्तो लाग्छ त।
केले कस्ने त हौ अनि?
तिम्रो यहीँ माथि लगाउँदा केटी
अह, मेरो त दुइटा छ नि त यहाँ। यी त्यही पनि झोला यस्तो छ है, छट्ट पारेर यसो गर्नु पर्यो। खै
खिस्किरहेको थियो हौ अघि नै।
आइडिया चाहिँ हिँड्नेलाई मात्रै आउँछ। कसरी कसेको थियो अघि कस
यस्तो गर्ने, यस्तो गर्ने,
चिसोले टाउको त सरर पो हुँदैछ त।
यति गरेपछि दुईवटा राँगा खाएको बल निकाल है भोलि। ल,
लु घुराउ घुराउ।
झोला गरेर त ल्याएँ, अब आँखा पो देख्छु त्यो।
हामीले मासु खाएको भिडियो मजाले हेरिदिनु होला ल।
एकछिन एकछिन यो अगाडि झोला ल्यायो भने त म त आँखा देख्छु हो।
वाक गरेर हिँड्नुपर्छ क्या, 8 बजीको वाक।
यो पर खोल्तीसम्म हिँड नै तिमीहरू। यो पर खोल्ती कत्रो छ।
अँ परसम्म हिँड, बाटोसम्म।
ल ल ल ल ल ल ल, अब तिमी त्यहीँ बसेको?
ल ल लु जाऊ राम्रोसँग। ल अँ ल ल गाई, ल ल गाइजहरू पनि गयो, बहिनी र साथी पनि गयो फाइनली।
बाई। भोलि भयो भने है त।
अनि अब चाहिँ बेलुकी खाना पनि मस्तसँगले खाइयो। अनि अबको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु है। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। अब चाहिँ म चिसो मौसममा चाहिँ भाँडा धुनुपर्ने छ मेरो काम। ल साथीहरू, अनि यति भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो अनि लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, बिन्दास रहनुहोस् भन्दै साथीहरू, अनि यति भन्दै अहिलेलाई चाहिँ भिडियो यति नै। Thank you for watching. Love you my to family. Bye bye साथीहरू।